प्रहार चाहिँ तिनटैको प्रहार टाउकैमा थियो।
टाउकैमा हानेर मारेको थियो।
एउटा बच्चाको यहाँ छिम अलिकति यत्रो खाल्टो थियो।
हजुर।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 यसै ठाउँमा निकै दुःखद घटना घटेको छ। वरिपरि घना जङ्गल छ। यो जङ्गलमा एकजना महिला र दुई बालिकाको शव फेला परेको छ।
हाम्रो हल्दार साहब चाहिँ त्यहाँ पल्तिर त्यो खुनको डाम छ अझै पनि, त्यहाँ जाँदाखेरि गन हस्को आएछ। के यो खुनको हस्को हो कि के गर्नु, यसो बसेर उ गर्दा खुनको हस्को नै। अनि भाइहरूले जाम त हेर्न भन्दाखेरि पहिला एउटा बच्चाको लास भेटियो, अनि पछि फेरि केही समयपछि फेरि अर्को बच्चाको लास भेटियो। तर यहाँ यति पुरा खान तलासी झोला सोला केही छैन, एउटा हतौडा त्यहाँ भेटियो, सामानहरू यहीँ त्यो चुन्नीहरू यहाँ भेटिए।
दर्शकवृन्द, यस जङ्गलमा भेटिएका ती तीन शव सामान्य शव होइनन्। ती तिनैजनालाई एक महिला थिइन् 30 देखि 35 वर्षकी र दुई बालिका थिए 10 देखि 14 वर्षका। हो, ती तिनैजनालाई हेम्बर प्रहार गरी थिची थिची मारिएको थियो।
त्यो बच्चालाई यहाँ मारेर फालेको, यहाँ केही थिएन। यो पछि हामीले खोज तलासी गर्दा निकाल्दाखेरि यस्तो भयो, मार्न त्यहाँ मार्यो, यसरी उठाएर फालेर झाङमा माथि जो थियो कि अल्झी
अल्झिएको अवस्थामा।
यस्तो लतारको डाम थिएन कि स्वाटै फालेको थियो।
स्वाट्टै फालेको भनेपछि
अन्दाजी कति वर्षका बच्चीहरू हुन्?
बच्चाहरू त्यही 9-10 10का नेरा हेराका बच्चा हुन्,
ए
बालक हुन् कि बालिका हुन् तिनीहरू?
बालिका हुन् दुइटै।
दुवैजना बालिका हुन्।
अरे हिजो पछि जब ल्याएर हेर्दाखेरि त हामीलाई शङ्का त के जम्लिया जस्ता पनि लाग्यो कि, जुत्ता एउटै रङको थियो, जुराब एउटै रङको, प्यान्ट एउटै रङको, अनि यहाँ ल्याएर सुताउँदाखेरि हाइट पनि लगभग लगभग मिल्दो, फेस पनि लगभग लगभग मिल्दो, कतै जम्लिया जस्तो अथवा वर्षौँ धेरैका फरकका होइनन्। उता यहाँ मारेर उसले पनि यो केही यहाँ केही भयो भने हामी यहाँ बाटो नभएर उता आयौँ, त्यसलाई पनि यहाँबाट टिप्यो मार्यो, टिपेर फाल्यो।
धेरै तल छ, तल छ धेरै।
यो बच्चा अलि माथि जो छ, यो बच्चा यहाँ मारेको बच्चा चाहिँ अलि तलै।
तपाईँहरूले कति गते भेट्नुभयो यो लास चाहिँ?
हामी त हिजो बिहान
हिजो बिहान तपाईँहरूले भेट्नुभयो।
ती शवहरू घटना भएको करिब एक हप्तापछि सडेको अवस्थामा अर्थात् हिजो भेटिए। अहिलेसम्म ती महिला र ती बालिका को हुन् भन्ने पत्ता लागिसकेको छैन। दर्शकवृन्द, यस घटनाको खास वास्तविकता के हो भनेर बुझ्नको लागि आज हामी गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 मा आएका छौँ। आज हामी सोही घटनास्थलमा आएका छौँ।
आमा गोरी जो थिइन्, बच्चाहरू चाहिँ अब खुनसुनले भयो अथवा कसो ज्यान खोल्दाखेरि त बच्चाहरूको ज्यान पनि गोरै थियो, तर मुख चाहिँ बच्चाहरूको अलिक कालो कालो थियो। आमाभन्दा जे होस् कालै जो हुन्थ्यो नि, आमा भनौँ अब परको महिलाभन्दा यिनी दुईवटा बच्चा अलि काला थिए।
हामी यस वडाका वडा अध्यक्ष, सुरुमै देख्ने प्रत्यक्षदर्शी
अनि तपाईँहरूले हो नि पहिलाचोटि पहिलो शव देखेको होइन? सबभन्दा पहिला कस्तो अवस्थामा फेला पार्नु भएको थियो?
हजुर हजुर।
कहाँ जाँदै हुनुहुन्थ्यो?
दुईवटा मात्र अब कहिल्यै नपरेको कहिल्यै नदेखेको मान्छे होइन। त्यसपछि हामी डर लाग्यो।
र केही स्थानीयसँग कुराकानी गरेका छौँ।
घर परिवारकै लौनीले घर परिवारले मारे जस्तो लाग्छ मलाई त्यस्तो सोच्दा त। न त माइती परिवार घरकोले त खोज्न पर्ने यत्रो दिनसम्म त्यो सब हेर्दा त 8-10 दिनको जस्तै छ कि गनाइसकेको थियो। त्यो महिलाको सब त यो कान त यति कानको त भित्रै ह्वाम्मै यो कानै नै के लाएको भन्ने नि अब हामीलाई थाहा भएन, कानै थिएन कि यति ह्वाङ्गै भित्रबाट खुन आइरहेको
सिरिङ्ग हुन्छ।
चोक्टै नै त्यो चोक्टो
थियो।
थिएन त दाहिने कानको
वरिपरि फेला पर्यो?
नै परेन, त्यो कान पनि फेला परेन, त्यो चोक्टा नि फेला परेन।
कानहरू सुताएको अनि यति मात्रै खरेत्तै अब केले लगो
यो त ह्वाङ्गै छ यति त ह्वाङ्गै थियो त, भित्र त रगत बगिरहेको थियो
छैन क्या वाङ् यति त पुरै बगिरहेको थियो।
भनौँ न एउटा।
रातो।
देखाउनेछौँ पुरै नालीबेली। महिलाको शव यहाँनिर थियो। महिला मुनिपट्टि थिइन्, उनको शव मुनिपट्टि थियो भने एउटा चस्मा भेटिएको थियो। त्यो चस्मा यो बाटोको कुनापट्टि थियो। यहाँनिर एउटा सल थियो, उनले ओढ्ने गरेको सल थियो। महिलाको शव त्यहाँनिर भेटिएको थियो भने दुईजना बालिकाको शव भने महिलाको शवभन्दा करिब 150 देखि 200 मिटर पर भेटिएको थियो। तपाईँ हामी देखाउँदैछौँ जुन बालिकाहरूको शव कहाँ थियो। अहिले हामी जुन दुईजना बालिका करिब करिब उनीहरूको उमेर थियो 10 देखि 14 वर्षका दुई बालिका, स्थानीय भन्छन् जुम्लिया जस्ता थिए, नभए पनि एक वर्षको फरक थियो। हो, उनी बालिकाको शव भने एकजना बालिकाको शव यहाँनिर थियो।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बालिकाको शव थियो। उनीहरूलाई यो बाटोमा हानिएको थियो। यहाँ ढुङ्गामा रगत देख्न सकिन्छ। यहाँनिर मारेर शवलाई यहाँबाट फालिएको थियो भने अर्को बालिकाको शव अलि पल्तिर, हामी त्यहाँ पनि जाँदैछौँ। अर्को बालिकाको शव चाहिँ यो ठाउँभन्दा थोरै पल्तिर करिब 10 मिटरको परपट्टि। अर्की बालिकाको शव भने यहाँबाट तल फालिएको थियो। उनलाई यहाँनिर हानिएको थियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गामा ब्लड छ। हो, उनलाई यहाँनिर मारियो र उनी बालिकालाई माथिबाट सिधै तल फालियो ताकि यहाँनिर केही पनि देखिँदैन, उनी घिसार्दै लगेको केही पनि देखिँदैन। उनलाई सिधै तल फालियो। करिब 10 मिटर तलपट्टि उनीको शव भेटियो। यो भिडियो पुरा हेर्नुहोला।
यहाँ लडीबडी गरेको थियो महिलाको लास यहाँ होइन, यहाँ माथि, यहाँ त पछि तल झारेको।
यहाँ हो। त्यो त हामीले फाँडेर बाटो फाँडेर झाङ थियो पुरै, यसको जरामा थियो।
हजुर, यसको जरामा यहाँ लडीबडी थियो।
त्यो त हामीले फाँडेर बाटो बनाएर तल निकालेको, बेलुका निकालिएन।
अनि यहाँ चाहिँ खुन पनि छ, अनि चुन्नी, mineral water,
यो माटो मुनि थियो, यो काँडा मुनि। charger,
data cable, data cable यहाँ थियो, यसतिर त्यसमा थियो।
data cable
अनि तपाईँको यहाँ चस्मा,
कहाँनिर
यत्न पाइ यहाँ चस्माको कभर थियो, सिसा यहाँ थियो, एउटा सिसा चस्माको सिसा
के को सिसा थियो? चस्माको ग्लास?
यहाँ थियो,
कस्तो लेडिज कि जेन्ट्स? कस्तो
लेडिज हो हजुर, यहाँ थियो।
लेडिज चस्माको थियो?
अनि सुनको यतै कता होइन त्यो टप
यहाँ यतै यहीँनिर।
यत्न पाइ सुनको त्यो यस्तो नयाँ डिजाइनको त फुलको थुङ्गा जस्तो यहाँ सुनको एउटा टप थियो यहाँ। अनि यहाँ चाहिँ यताबाट लडीबडी गर्दै यहाँ त यो पछि त अलि बढी भयो, तर यहाँ पनि लगभग आधा घन्टा तिनीहरू लडीबडी गरे यो ठाउँमा कम्तीमा, किन भन्दा त्यो पोते हो उहाँ थियो, अझै पनि त्यो पोते लान भुलिएछ।
ल ल ल अघि ल
ऊ त्यो ठाउँमा पोते थियो,
उहाँ त्यो चौतारी माथि छ त्यहाँ।
पोते त्यहाँ छिम पोते थियो, हरियो पोते त्यहाँ थियो। लास यहाँ घौटी परेको थियो।
महिलाको यहाँ?
हजुर, महिलाको लास टाउको यतातिर अनि खुट्टा यतातिर भएर लास यहाँ घौटी परेको।
कस्तो अवस्थामा थियो भनेको कसरी मारेको जस्तो देखिन्थ्यो?
मारेको त तिनटैको टाउकामा पराहरू, हतौडा भेटियो एउटा यहाँ तल, यत्न पाइ नयाँ हतौडा
उतो त भाँचिएको
यहाँ तल भेटियो।
ए
अनि अर्को हतौडा उहाँ पर चाहिँ बेड मात्रै भेटियो, भाँचियो, हान्दाखेरि भाँचियो। यहाँ चाहिँ यही भेटियो यहाँ।
भन्नाले प्रयोग भएका भनेका दुईवटा हेमरहरू होइन फेला परेका।
हजुर, एउटा हेम्बरको ऊ टाउको भेटिए छैन,
हजुर।
बिँड फेला पऱ्यो।
बेड त्यहीँ बाटैमा थियो।
अँ
एउटा हेम्बर चाहिँ यहाँ तल भेटियो, पछि खोज तलास गर्दा यहाँ तल हेम्बर भेटियो।
हजुर।
खुनको ढुङ्गा त्यहाँ छ, दुई चारवटा त उता पनि लानुभयो, त्यो लान भुलिएछ त्यहाँसम्म।
ऊ त्यहीँ छ त्यही।
अब त्यो हेम्बरले हानेर ढुङ्गाले पनि हानेको छ, ढुङ्गा उ गर्दै हानिराखेको छ।
उहाँ चाहिँ कति उमेरको अन्दाजी?
त्यो 32-35 को लगाएको छौँ कि हामीले, होइन हल्दर साहब?
माथिल्लो
त्यो 32 30देखि 35को बिचको हो,
अहिलेसम्म तपाईँहरूलाई खबर आएको जस्तो यहाँ महिला हराए, बालबालिका हराए भन्ने खालको खबर आएको केही छ?
आएकै छैन, आएकै छैन। यहाँ के भयो भने 11 गते मेरो वडाका केही व्यक्तिहरूले यता पोलतिर पानी खान जाने, आउँदाखेरि त्यहाँ पोलतिर खुन त्यो हतौडा देखे भाइहरूले, देखेपछि केही वास्ता भएन, गए आए। म पनि 11 गते 12 गतेतिर उकालो लाएँ यतातिर थाली पोखरा जान थियो, अनि फेरि वास्ता केही भएन। 11 गते त्यहाँ खुनको डाम देखिसकेपछि एक्कासी यहाँ थाली पोखराका केही भाइहरूले शान्तिपुर काम गर्ने तिनीहरू यता घरतिर जाँदै रहेछन्। घरतिर जाँदाखेरि यहाँ चुन्नी देखेछन्, यहाँ लास देखेछन्। त्यसपछि तिनीहरू घर पुग्दा रात परेछ। मलाई त्यही 9-10 बजीतिर फोन हाने रहेछन्, म निदाएर रहेछु राति।
राति।
अनि अर्को दिन त्यही 6:30 7 6:30 बजीतिर फोन आयो मलाई, ल त्यहाँ यस्तो यस्तो लास छ भन्ने उतारो। त्यसपछि हामी भाइहरू आयो यहाँ, हो कि होइन भन्ने कुरो गर्नु पऱ्यो। त्यसपछि हो लास हो भनिसकेपछि थानामा फोन गरेँ मैले, सरहरू आउनुभयो।
तपाईँ चाहिँ वडा अध्यक्ष।
हजुर, अनि सरहरू आउनुभयो, सँगै आइयो, यहाँ लास उ गरियो। अनि अब त्यत्रो लास होला भन्ने त हामीलाई शङ्का भएन। यही लास भन्दा भन्दै हाम्रो हल्दर साहब चाहिँ त्यहाँ पल्तिर त्यो खुनको डाम छ अझै पनि, त्यहाँ जाँदाखेरि गन हस्को आएछ। के को यो खुनको हस्को हो कि के को, यसो बसेर उ गर्दा खुनको हस्को नै। अनि भाइहरूले जाम त हेर्न भन्दाखेरि पहिला एउटा बच्चाको लास भेटियो, अनि पछि फेरि केही समयपछि फेरि अर्को बच्चाको लास भेटियो। तर यहाँ यति पुरा खान तलासी झोला सोला केही छैन, एउटा हतौडा त्यहाँ भेटियो, सामानहरू यहीँ त्यो चुन्नीहरू यहाँ भेटिए। अनि एउटा बच्चाको रुमाल थियो साथमा, रुमाल राम्रो खाले रुमाल थियो, बाहिर दुईपट्टि मलमल बिचमा रुई भएको राम्रो रुमाल हो त्यो, त्यो रुमाल थियो बच्चाको साथमा। अनि यहाँ चाहिँ बढी जो ऊ भइराखेको थियो हङ्गामा चाहिँ त्यो महिला चाहिँ बढी जो लडिन् के तिनी। अनि यहाँ चाहिँ ऊ थियो फेरि एउटा सिसा, के को सिसा अरे हल्दर सर,
त्यो अत्थरको हो क्या, छर्किनीको।
त्यस्तोको सिसा चाहिँ
यहाँ थियो, यहीँ हो छर्किता कता।
यता हो क्या, यहाँ हो
त्यो उठाएको पनि छैन होला सायद, लैसक्यो।
होइन, लैसक्यो। यहाँ चाहिँ एउटा सानो यत्रो यत्रो सिसा थियो।
यहीँ थियो त्यो छर्किनी क्या।
अनि त्यहाँ मिनरल वाटर थियो, प्लास्टिकमा मिनरल वाटर थियो, मिनरल वाटरमा आधी पानी पनि थियो, पानी आधी थियो,
हजुर, भन्नाले झोला सोला अरू सामग्रीहरू त
अरू केही थिएन।
केही भेटिएन।
थिएन।
त्यहाँ थियो चुन्नी थियो, मिनरल वाटर थियो, डाटा केबल थियो त्यहाँ। अरू चाहिँ यहाँ चाहिँ धेरै ऊ थियो, लडाइँ उ गरेको तपाईँको कानाको टप खस्या छ।
यो भन्नाले लुटपाट गर्ने नियतले कसैले हो कि
होइन होइन
लुटपाट त होइन सर, काना सबै छ,
शङ्का?
होइन, तपाईँको गहना लाए जतिका
फेरि काना गहना साना सबै छ।
हजुर।
सिक्री लाइन कि नै थाहा भएन। तपाईँको खुट्टामा चाँदीको एउटा खुट्टामा चाँदीको
हजुर।
बालै
बाला जस्तो, अनि हातमा सुनको अलि म त्यो 1.5-2 तोलाको हुनसक्छ है, हुन कतिको हो त्यो थियो।
पत्थर हालेको
देब्रे हातमा नङ पनि लामा थिए, नङ पालिस रातो नङ पालिस थियो। दाहिने हातमा नङ पालिस पनि थिएन, नङ छोटो काटेको थियो।
यसरी हेर्दा हुने खाने परिवारकै सदस्य जस्तो देखिन्थ्यो।
अनि तपाईँको जुत्ता पनि त्यो लेडिज स्पोर्ट खाले त्यो रातो खाले जुत्ता, राम्रो 2-4 हजार पर्ने खाले जुत्ता हो। जुराब पनि राम्रै खाले किम्मती जुत्ता, 200-400 पर्ने जुराब हो।
भनेको हेर्दाखेरि अलि हुने खाने परिवारकै सदस्य जस्तो देखिन्थ्यो।
अब तपाईँको कानामा पनि त्यो नाखा नत्थी जस्तो थियो। अब गहनाहरू यताउति त केही लगेको जस्तो हामीलाई लागेन। अनि परार चाहिँ तिनटैको परार टाउकैमा थियो।
टाउकैमा हानेर मारेको थियो।
एउटा बच्चाको यहाँ चाहिँ अलिकति यत्रो खाल्टो थियो,
हजुर, थिच्दाखेरि परेको जस्तो देखिने।
तर खाल्टै थियो त्यो। अब किरासिराले खायो कि त्यो चोट लाएर गर्दाखेरि यहाँ चाहिँ खाल्टो थियो, नभए अरू हात खुट्टा शरीर सब हिजो त्यहाँ खोल्दाखेरि सब ठिक थियो।
ए हजुर।
यो खास कहाँ जाने नाका पर्छ? यो बाटो चाहिँ कहाँ जाने बाटो हो?
यो बाटो अब शान्तिपुर हराचो झारखर्क हुँदै हटिया बागलुङ, यो ठाउँलाई यता पल्तिर बतासे भन्छ, यहाँ माथि यहाँ चाहिँ चौराली पोखरा भन्छ, जुन हामी बसेका थियौँ नि।
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
चोरली पखरा।
यो चन्द्रकोटको 3 नम्बर वडा हो।
हजुर, चौराली पोखरा भन्छ। यता चाहिँ यो बतासे डाँडा र चौराली पोखराको बिच भागमा यो
जस्तो तपाईँले अब यो नजिकै कोही पनि हराएको छैन भनेपछि बाहिर जिल्लाको कोही सब मान्छे हुनसक्छ भन्ने हो तपाईँहरूको शङ्का?
नजिकै त हामीले अब तपाईँको गोलकोट नगरपालिका, भर्याङ नगरपालिका, मुसिकोट नगरपालिका लगायत यो बडीघाट नगरपालिका अनि चन्द्रकोट नगर, यता चाहिँ लगभग अब म्याक्सिमम् खबर भएछ। र अलि त्यो समाजमा बस्नेहरूले त्यो फोटो हेरिसकेपछि यो हाम्रो लास होइन भनेर जताततैको गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, प्रहरी प्रशासनहरूले पनि यो त अब हामीले त देखाएको छैनौँ यस्तो मान्छे भन्ने छ। तपाईँको यो तल उसलाई छन् त्यो टाइटवाला हुन्छ नि एउटा सेलाक्स जस्तो बाक्लो खाले त्यो छन्।
स्ल्याक्स।
अनि माथि कुर्ता जस्तो हुन्छ नि त्यो सलासमा लाउने अहिले त्यो छ। अनि एउटा स्वेटर कालो कालो स्वेटर छ। अरू त के, अरू त्यति थियो यहाँ उनले लगाएको त्यही थियो। जुराब थिए, एउटा जुत्ता फुत्किए थियो, एउटा जुत्ता खुट्टैमा थियो।
ए बच्चाहरूको भएको ठाउँमा हेर्न जाऊँ न।
यहाँ यस्तो थियो, अनि हामी यतैतिर लाग्यो।
हजुर।
यतैतिर लाग्दाखेरि तपाईँको एउटा हतौडी यहाँ तल भेटियो।
कता यहीँ?
यहाँ तल ऊ त्यहाँ थियो। हतौडी यहाँ तल भेटियो, तर नयाँ हतौडी छ, एकदमै नयाँ।
अँ। हजुर।
त्यसको चाहिँ फोटोसोटो पनि छ हामीसँग।
अँ।
यो दुइटै हतौडी नयाँ युज गरेको छ कि त्यो।
एउटै कम्पनीको एकै ठाउँबाट किनेको जस्तो देखिन्छ।
त्यो ब्यान्ड चाहिँ एउटै ऊ छ, त्यो भाँचिएको ब्यान्डमा पनि लोगो छ नि त्यो यो मेरो मोबाइलमा पनि छ।
सरको चाहिँ मोबाइलमा अँ।
तपाईँको एउटा लास यहाँ तल एउटा बच्चाको यसैमा यहीँ होइन, यहीँ थियो यहाँ।
उम्,
तर कस्तो थियो भने त्यो बच्चालाई यहाँ मारेर फालेको, यहाँ केही थिएन।
उम्,
यो पछि हामीले खोज तलासी गर्दा निकाल्दाखेरि यस्तो भयो, मार्न त्यहाँ मार्यो,
उम्।
यसरी उठाएर फालेर झाङमा माथि जो थियो कि अलि
अल्झिएको अवस्थामा।
यस्तो लतारको डाम थिएन कि स्वाटै फालेको थियो?
स्वाट्टै फालेको। उसको पनि पुरै तिनैटाको टाउकैमा हानेको छ, यता यता पुरै हानेको थियो।
अन्दाजी कति वर्षका बच्चीहरू हुन्?
बच्चा त्यही 9-10 10का नेरा हेराका बच्चा हुन्,
बालक हुन् कि बालिका हुन् तिनीहरू?
ए ए।
बालिका हुन् दुइटै।
दुवैजना बालिका हुन्।
अरे हिजो पछि जब ल्याएर हेर्दाखेरि त हामीलाई शङ्का त के जम्लिया जस्ता पनि लाग्यो कि, जुत्ता एउटै रङको थियो, जुराब एउटै रङको, प्यान्ट एउटै रङको।
उम्,
अनि यहाँ ल्याएर सुताउँदाखेरि हाइट पनि लगभग लगभग मिल्दो, फेस पनि लगभग लगभग मिल्दो, कतै जम्लिया जस्तो अथवा वर्षौँ धेरैका फरकका होइनन् तिनी बच्चाहरू, त्यस्तो थियो।
उम्।
लास यहाँबाट उ गरियो। अनि एउटा खुनको डाम
कान्छोवाले
यहीँनिर थिचिएको जस्तो थियो।
यही हो।
ए।
यहाँ यो बच्चालाई यहाँ मारेर त्यहाँ फालो।
उम्,
अनि ढुङ्गाले पनि थियो, त्यो हेम्बर भाँचिएको पर
उम्।
पल्तिर
ढुङ्गो पनि यता कतना थियो,
ढुङ्गा नि त्यही छ, त्यहीँ छ पर त्यहीँ छ।
त्यहीँ छ
खुन यहाँ अलि सुकिसक्यो, हेम्बर यहाँ थियो, खुन यहाँ, हेम्बर यहाँ, भाँचिएको हेम्बर यहाँ थियो।
हजुर। अँ। ए।
अर्को बच्चाको लास चाहिँ कहाँ थियो?
अर्को बच्चाको लास उताबाट यहाँ मारेर
धेरै तल
अँ।
उसले पनि यो केही यहाँ केही भएन, हामी यहाँ बाटो नभएर उताबाट आयौँ।
तल छ धेरै।
उम्,
त्यसलाई पनि यहाँबाट टिप्यो, मार्यो, टिपेर फाल्यो। यो बच्चा अलि माथि जो छ, यो बच्चा यहाँ मारेको बच्चा चाहिँ अलि तलै।
उम्,
तपाईँहरूले कति गते भेट्नुभयो यो लास चाहिँ?
हामी त हिजो बिहान
बिहान
हिजो बिहान तपाईँहरूले भेट्नुभयो।
हजुर,
कति दिन भइसकेको थियो होला त्यो घटना भएको तपाईँहरूले सब भेट्दा?
अब 11 गते बिहान भाइहरू पानी बनाउन आउँदाखेरि यहाँ खुन, त्यहाँ खुन, यहाँ त्यो भाँचिएको हतौडा थियो भनेपछि त्यो 11 गते बिहानभन्दा 7देखि कति 7:30 बजीतिर हो बाबु होइन, 7:30 बजीतिर भाइहरू आउँदाखेरि यहाँ खुन थियो, भाँचिएको हतौडा थियो 11 गते भनेपछि 11 गते बिहान
उम्।
सब कति सडेको जस्तो थियो?
सब त सडेको थियो।
भनेको 4-5 दिन भइसकेको थियो।
अलि बढी अहिले चिसो मौसम भएर हो, नभए त अब पुरा अब किरासिरा सबै लगाइसकेको थियो।
धेरै दिन नै भएको थियो, परिसकेको थियो।
बच्चा यो बच्चाको चाहिँ अलि सबभन्दा बढी सडेको यो बच्चा थियो।
त्यस तिहारको वरिपरि हो।
तिहारभन्दा अब 11 गते यहाँ खुन देखियो भने 11 गते बिहानभन्दा उता उता हो।
अगाडि।
अब 10 गते राति पनि हुन सक्यो, 9 गते हुन सक्यो, किन 7 गते यहाँ खुन चाहिँ अलिअलि जमिसकेको थियो बिहान 7।
यो सडक तपाईँहरूले बुझ्दा कति व्यस्त हुने सडक हो?
यो खासै व्यस्त हुन्न यो सडक।
पैदल हिँड्ने मान्छेहरू मात्रै धेरै हिँड्छन्,
अब गाडी सुखौरा सल्यानहरू हटिया जानको लागि हिँड्छन्।
होइन भने त करिब करिब आधी घन्टा माथि लडीबडी गरेको, तिनीहरू दुइटा हत्या गर्नेले प्रयास गर्दा लडेको भन्ने भयो। यहाँ ती बच्चाहरू मार्दा पनि उसलाई केही समय लाग्यो होला त्यो अपराधीलाई।
हजुर,
भनेको त करिब करिब 1 घन्टासम्म यो बाटोमा त्यो बेला कोही पनि आएनन्।
आएनन् आएन। अब एउटा गाडी छुट्छ हटियाको लागि यहाँ सुखौराबाट, बिहान बेलुकी।
बिहान र बेलुकी मात्रै हो कि।
अब कहिलेकाहीँ त इमर्जेन्सी रिजर्भ सिजर्भ ल्याएर जाने गाडी छुट्ने हुन्, अरू छुट्दैन।
तिहारको तयारी हुने बेलामा मान्छेहरू घरमा पनि व्यस्त थिए सायद, त्यो भएर पनि त्यति धेरै हिँडेनन्।
हजुर, अनि यहाँबाट एउटा त्यहाँ मारेर एउटा यहाँ मारेर फालेर यताबाट चाहिँ यहाँ तल छ लास, लासको राखेको ठाउँ।
उँधो मुख लास तिनटै उँधो मुख थियो
कहाँ थियो लास?
कहाँनिर रे?
कहाँ थियो?
यहाँ लास यहाँ थियो।
ए यता
हजुर त्यहाँ
कस्तो अवस्थामा थियो यहाँ लास चाहिँ?
परको पुरै ज्यान उसमा थियो बच्चाको झाडीमाथि। यसको चाहिँ
भुइँमै थियो।
यस्तो थियो, आधी जति भुइँमा थियो, यो अगाडिको भाग भुइँमा थियो।
ए
अब उहाँबाट लगभग टाढै छ यहाँ त। अब यहाँ केही पनि छैन, यो लडीबुडी केही छैन, सिधै आएर
भनेपछि हुइकाउँदा सिधै लास यहाँ आयो होइन?
अनि यसको चाहिँ जुत्ता चाहिँ त्यो तना त्यो खुट्टामा बाँधेको रहेछ।
हजुर।
जुत्ता बाँधेर खुट्टामा बाँध्छन् नि तना यस्तै हो, त्यही अड्किएको थियो जुत्ता।
ए
बेल्ट चाहिँ दुइटै बच्चाको बेल्ट प्लास्टिकको थियो, कलर फरक हो तर डिजाइन चाहिँ एउटै हो।
ए
जुत्ता, प्यान्ट, बेल्ट। अनि यो यहाँको बच्चाको चाहिँ ट्र्याकसुट लगाएको थियो, निलो ट्र्याकसुट, तिनवटा राता धर्का थिए यस्तोमा।
यो ए त्यो महिलाको छोरीहरू हुनेमा शङ्का गर्न सकिन्छ?
केही अलिअलि त्यो महिलाको चेहरा चेप्टो मोहरा छ र बच्चाहरूको चेप्टो मोहरा देख्दाखेरि केही शङ्का छ, हुनसक्छ कि हुन् भन्ने।
यी आमा र छोरीहरू हुन् भन्ने भयो।
किनभने त्यो चेप्टो मोहराले के आमा अलि गोरी थिइन्, आमा गोरी जो थिइन्, बच्चाहरू चाहिँ अब खुनसुनले हो अथवा कसो ज्यान खोल्दाखेरि त बच्चाहरूको ज्यान पनि गोरै थियो, तर मुख चाहिँ बच्चाहरूको अलिक कालो कालो थियो।
ए ए
आमाभन्दा जे होस् कालै जो हुन्थ्यो नि, आमा भनौँ अब परको महिलाभन्दा यिनी दुईवटा बच्चा अलि काला थिए।
ए यो जुन वडा नम्बर 3 चन्द्रकोट गाउँपालिका, यससँग जोडिएको बागलुङको नजिकको चाहिँ गाउँपालिका नगरपालिका के छ?
हजुर। एउटा बरङ नगरपालिकाको वडा नम्बर
यो बाटो सिधै बरेङ नगरपालिका पुग्छ?
यताबाट बरङ नगरपालिका पुग्छ, वडा बरङ नगरपालिकाको वडा नम्बर 5 सुखौरा, यताबाट गोलकोट नगरपालिकाको अब पुरै वडामा पुग्छ, हटियासम्म हुँदै बागलुङै पुग्छ, हटिया हुँदै बागलुङ।
हजुर। शङ्का चाहिँ बागलुङबाट आएको गर्न सकिन्छ होइन?
अब शङ्का त के
भन्नाले मानौ यो तिहारकै मौकामा, तिहारभन्दा पहिलाको कि पछिको घटना?
पहिला
पहिलाको
पहिलाको भनेपछि त्यही तिहारकै मौकामा टिको लगाउनको लागि आउने जाने क्रम थियो होला होइन?
हजुर हजुर त्यही हो। तर यो अब त्यस्तो हतियारहरूसित आएछ, त्यो उसित नयाँ घनहरू छन्। यो पलान चाहिँ एकदमै पलानै हो, लुट्ने पलान हुँदै होइन, मार्ने जो पलानै हो।
सुनियोजित।
किन
कुन समुदायको मान्छे जस्तो देखिन्थ्यो हेर्दा? मङ्गोलियन अनुहार
जनजाति जस्तै
ए ए
भनेको मगर समुदायको
गुरुङ मगर अब थकाली त्यस्तै त्यस्तै ठकुरीहरू पनि हुन्छन् अलिअलि चेप्टो परेका, यही किसिमको जस्तो थियो।
अनुहार थियो।
यो त सर यसो हेर्दाखेरि त पलानै क्या मार्ने पलानले जो अब भनौँ न अब लोग्नेको अन्त्य कसैसँग लाएर उसले आफ्नो परिवार सिद्धाउँछु होइन, नभए सुहानी अब कसैसँग लाएर यो पुरै परिवार सिद्धाउँछु भने जस्तो त्यस्तो कारणले छ। यो कुनै बलात्कारको कारण त छैन सर।
लुटपाट पनि गरेको थिएन भनेपछि
थिएन।
लुटपाट गर्थ्यो नि त, त्यो बालो सालो त्यो नत्ती सत्ती त्यो घरिसरी पुरै लान्थ्यो कि तिन तिन गहना।
गहनाहरू पनि सबै थिए। अब त्यसपछि चाहिँ अब अरू केही त्यस्तो खल्तीहरू च्यातिएको थिएन भनेपछि त उसको बलात्कार गर्ने प्रयास पो थियो कि अथवा त्यही बेलामा चाहिँ त्यस्तो किसिमको घटना पो घट्यो कि भन्ने आशंका मात्रै होइन तपाईँहरूको?
अँ कि अँ अँ त्यो त्यस्तो हुन्छ। अँ
हजुर हजुर, जबरजस्ती अब उसले नदिएर त्यस्तो हत्या गराउँथ्यो।
तपाईँले देख्नुभयो चाहिँ कतिखेर, कति समयमा देख्नुभयो, कति दिन पछाडि देख्नुभयो, घटना सुनेको कहिले हो के हो?
सुनेको त
हामीले हिजो तत्कालीन हो 7:30
हिजै हो सर,
हिजै हो हामीले त।
बजे सुन्यौँ, यहाँ हामी 8 बजेतिर आइपुग्यौँ।
बिहान?
चाँडै नै।
ए
मैले 10 बजीतिर सुनेको, म घाँस काटेर आइसकेपछि।
ए ए त्यहाँभन्दा पहिला केही शङ्का केही थिएन?
तिम्रो अबेला नै केही थिएन।
केही थिएन सर हामीलाई।
यो बाटो हिँड्नुहुन्छ कि नै तपाईँहरू?
हामी
हामी
नाइ त
खासै
खासै हिँड्दैनौँ, त्यो बाकोरी सिन्की बनाउने क्या तपाईँले गुन्द्रुक भन्नुहुन्छ है, त्यो
खासै हिँडे
हजुर हजुर।
सिन्की बनाउने पर वन ल्याउन आएको बर्खा दुईचोटि, खासै हिँड्दैनौँ हामी त।
त्यो बर्खा नभए हिँड्न का
हामीहरूको अब यता खरबारी छैन, केही छैन, त्यही भएर हामी हिँड्दैनौँ।
जस्तो कि यो बाटोमा के पहिला कुनै त्यस्तो घटनाहरू भएको भन्ने छ त्यस्तो?
यो बाटो त दिनको एक नै थाहा
न
छैन छैन, अहिले
पाइएन,
यो त फर्स्ट टाइम हो।
मात्रै हो, फर्स्ट टाइम हो।
फर्स्ट हो।
तपाईँको वडाहरूमा त्यस्तो घटना भएको
आहा छैन।
अब त्यस्तो डर भयो क्या हामीलाई नि, अब वनपाता हिँड्न नि यस्तो खरबारीमा यस्तो सब भेटेपछि त हामीलाई पनि धेरै डर भयो।
के लाग्छ तपाईँहरूलाई खास घटना भनौँ न, आफ्नो विचार त हो होइन, तपाईँहरूले देखे अनुसार के जस्तो लाग्यो तपाईँहरूलाई, घटना कसरी घटे जस्तो लाग्यो तपाईँलाई?
कतिजनाले मारेको होला सायद?
खै अब के भन्ने, अब घर परिवारको लौनीले घर परिवारले मारे जस्तो लाग्छ मलाई त्यस्तो सोच्दा त। नत्र माइती परिवार घरकोले त खोज्न पर्ने यत्रो दिनसम्म त्यो सब हेर्दा त 8-10 दिनको जस्तै छ कि गनाइसकेको थियो। त्यो किउको माखाहरू होइन अझै कति लाथ्यो,
माखा लागेको छ
हरियो
टाउको कुहे
भरे।
माखा लगाइसकेको थियो।
जस्तो भएको थियो, गना थियो कस्तो। अझ यो त आमाको त्यो आफ्नो आमाको भन्दा यो दुईवटा बच्चा गना थियो बढी, कति बुङ बुङ बुङ
गनाउन त अब मान्छे मरेपछि एकैछिन नगनाउँछ।
भन्नाले यो अलि पारिलो ठाउँ छ नि त, यताको
गना थियो।
त्यो बच्चाभन्दा त म त कस्तो हुन्छ।
अलि हल्का ओसिपिलो ठाउँ छ, त्यही भएर
हरियो माखाहरू लाथ्यो त बढी यता भन्दा गनाइसकेको थियो।
ढुङ्गाले हानेको भनियो के अरे होइन?
हजुर ढुङ्गा रातै थियो, यत्रो रातो ढुङ्गाहरू।
ढुङ्गा र अनि हतौडी
हतौडी र ढुङ्गाले
हजुर
हतौडी नि दुईवटा अझै हतौडी पनि
होइन?
दुइटै छ। अनि एउटा नभाँचेको अवस्थामा भेटियो, अनि एउटा भाँचिएको अवस्थामा उँधो जरातिरको टुक्रा भेटियो।
ए एउटा त हान्दा हान्दै पक्कै भाँचिएको
हजुर
भाँचियो, लड्दा लड्दै भाँचियो कि भन्छु को
भाँचिएकै हो।
त्यो तलतिरको रातो बेर मात्रै फेला परेको थियो, त्यो बाटैमा थियो।
मैले। थियो के अरे ट्याप टिप पारेर लग्यो नि के हो नि त।
होइन सबै यो लैजानु भयो नि त सरहरूले
सूचना कसले दिएको तपाईँलाई यस्तो भयो अरे भनेर?
मलाई बागलुङदेखि ससुरा, मेरो ससुरा अस्ति उहाँ तातो पानी जाने भनेर म्याग्दीको तातो पानी जानुभएको थियो।
म्याग्दी जानुभयो त्यही
उहाँले बिहान नै मलाई फोन गर्नुभयो, ल माथि यस्तो यस्तो महिलाको सब फेला परे अरे, लु सबैलाई फोन गर, वार्ड अध्यक्ष सुबेदारकै यहाँ हाम्रो सदस्य हुनुहुन्छ अहिले जितेको, उहाँलाई फोन गर, ओल्टी पल्टी भनेर लो जाऊ त उहाँ को रहेछ भन्नुभयो।
हजुर।
त्यहाँ मैले उहाँ किरण दाईलाई वार्ड अध्यक्षलाई फोन गरेँ, त्यहाँ सुबेदार बालाई फोन गरेँ, त्यहाँ हाम्रो घरपाल्टीको दाईहरूलाई, दाई दाई उहाँ माथि त उर्लेन माथि यस्तो यस्तो घटना घटे अरे जाम भनेर, उहाँहरूले ल ल जाम भनेर त हामी आइहालेको कुरा सुन्ने बित्तिकै।
शव देख्न सक्ने स्थितिमा थिएन होइन? भन्नाले कोमल मन भएका मान्छेहरू त एकदमै
थिएन नै, थिएन। एकजना त बिचरा त्यो सरलाका त्यो यहाँ एकजना त्यो बच्चाको क्या बालिकाको सब देख्ने बित्तिकै उता घ्वाप्पै रोएर बिचरा त सबैले समातेर ल्यायौँ, देख्ने अवस्थै थिएन बिचरा,
रोएर हिजो बिचको बच्चा
होइन, त्यो फर्सी भनिन्छ, कबेली पच्काए चाहिँ पच्किरहेको थियो भन्ने कुरा भित्रै पसेको होइन?
कमुलो मनहरू जस्तो बिचरा।
आँखो पनि फुटेको कस्तो देख्नु? आँखो पनि फुटेको थियो?
फुटेको त्यो महिलाको सब त यो कान त यति कानको त भित्रै ह्वाम्मै यो कानै नै के लाएको भन्ने नि अब हामीलाई थाहा भएन,
फुटेको आँखा।
म पनि सिरिङ्ग हुन्छ।
कानै थिएन कि यति ह्वाङ्गै भित्रबाट खुन आइरहेको थियो।
चोक्टै नै त्यो चोक्टो वरिपरि फेला पर्यो?
थिएन त दाहिने कानको कानहरू सुताएको अनि यति मात्रै खरेत्तै अब केले लगो
नै परेन, त्यो कान पनि फेला परेन, त्यो चोक्टा नि फेला परेन। यो त ह्वाङ्गै छ यति त ह्वाङ्गै थियो त, भित्र त रगत बगिरहेको थियो
छैन क्या वाङ् यति त पुरै बगिरहेको थियो रगत
भनौँ न एउटा हेमरले हान्दाखेरि त छालाभित्र पस्न पर्ने होइन?
रातो। हजुर खै यति काट्ने जस्तो भयो, यति केही थिएन क, चोक्टै भेट फेलै परेन खै, त्यत्रोजना उहाँबाट खोज्दै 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 आउनुभएको केही फेला परेन, नै परेन।
त्यो त अब हड्डी नै कोच्किएर भित्र पस्यो अथवा चाहिँ त्यहाँको छालै छैन, चोक्टै छैन, केही फेला परेन। ए त्यही रगत मात्रै भयो अनि त्यही शव मात्रै र बाँकी रहेका अलिअलि।
हजुर पहिला जमेको हुँदोको अब त्यहाँबाट उचालेर यहाँ ल्याउँदाखेरि त्यो रगत रातो रगत बहे जस्तो भएको थियो कि यहाँ त बिचरा।
बगेको थियो क्या यहाँ।
त यहाँ निलै निलै पुरै यहाँ त टाउको अब बढी टाउकोमा हानेको रहेछ कि चोट टाउकोमा देखा परेको थियो
मुखभरि त खुनै थियो, कस्तो थियो
ए हस्, धन्यवाद यहाँहरूलाई।
बिचरा। हजुर धन्यवाद हजुर।
कस्तो भयो।
अनि तपाईँहरूले हो नि पहिलाचोटि पहिलो शव देखेको होइन? सबभन्दा पहिला कस्तो अवस्थामा फेला पार्नु भएको थियो?
हजुर हजुर,
कहाँ जाँदै हुनुहुन्थ्यो? के गर्दै गर्दा तपाईँहरूले देख्नुभयो? कसरी पत्ता लाग्यो?
हामी चाहिँ खालि डाँडा काममा हिँडेको थियौँ, गोठ गराउने आफ्नै मान्छेको भएर। त्यो बेलामा हामी उता घरदेखि आएको थियौँ साँझ पर्ने बेलामा। यहाँ तल झारखर्का चाहिँ हामी बसेर जाने भनेर हामी यहाँ यो बाटो आइयो है।
हजुर।
त्यसपछि हामी आउँदाखेरि बाटोमा एउटा सल भेट्टाइयो। सल भेट्टाएपछि एउटा छपन जस्ता ढुङ्गा भेट्टाइयो। त्यसपछि यहाँ के रहेछ त भनेर हामीले हेरियो, भैँसी सैँसी खसेर अथवा केही भएर हो कि भनेर हामीले हेरियो। त्यसपछि हेरेपछि एकछिन गइएन, हामी त्यो ठाउँमा गइएन। त्यसपछि अलिकति घिसारेर लतारेर लगेको ठाउँ देखियो हामीले। देखेपछि हामी गएर हेरेपछि त्यहाँ तल मान्छे थियो। मान्छे भएपछि अब यहाँ त मान्छे रहेछ भन्ने, अब मान्छे भएपछि त्यहाँ मान्छे देखेपछि
को मान्छे कसलाई देख्नुभयो तपाईँले पहिला?
हामी त्यही पहिलो लासलाई उताको महिलालाई
महिलालाई देख्नुभयो।
महिलालाई देख्नुभयो।
देखियो। हजुर
ए पछि चाहिँ बालिका भेटाउनु भयो बच्चीहरू।
बालिका देखिएन।
हजुर, बालिका त हिजो
ए
हामी त्यही
भेटाएको,
पछि तपाईँहरूले देखेको भनेको महिला मात्रै हो।
महिला मात्र हो हामीले देखेको।
कस्तो अवस्थामा फेला पार्नु भएको थियो? कस्तो देखिएको थियो सब? गनाउने कुहिएको होइन, भनौँ न एक किसिमले चाहिँ शरीरमा कपडा थिए कि थिएनन्?
शरीरमा कपडा चाहिँ थियो तर हल्का यो ढाड चाहिँ देखिएन।
ढाड देखिएको थियो।
हजुर, नै पुगेन हामी तल
तपाईँहरू त्यो दिन तल पुग्नु भयो कि पुग्नु भएन?
नै पुगेन, हामी अघि बढ्नै सकिएन।
माथि ढेकमाथिबाट नै यस 5 बजेको थियो।
कति बजेको थियो तपाईँहरूले देख्दा?
तपाईँहरू
भनेको अहिले त छोटो दिन अँध्यारो हुन हुन आँटेको थियो।
हजुर,
हजुर
त्यसपछि तपाईँहरूले त्यहाँबाट कसैलाई फोन गर्ने गर्नुभयो कि निस्किनु भयो त्यहाँबाट घरबाट?
नै कसैलाई गरिएन, हामी सरासर घरतिर फर्केको।
त्यसपछि वडा अध्यक्षलाई राति फोन गर्नुभयो तपाईँहरूले?
हजुर,
हजुर
उहाँले
यो बाटो तपाईँहरू पहिला पनि हिँडिरहनुहुन्थ्यो होइन?
हजुर, हिँडिराखिन्छ
त्यो दिनभन्दा पहिलो दिन पनि हिँड्नुभयो?
नै हिँडेन।
हिँड्ने धेरै समयपछि हिँडेको थियो,
धेरै समयपछि हामी अब तिहारको मेला थियो होइन, कार्यक्रम गरेर हामी अब घरमा त्यस्तै हुन्छ दुःख, अब दुःख।
कामको अर्डर आएको थियो।
त्यसपछि हामी काममा हिँडेको बेलामा त्यस्तो भेट्टाइयो हामीले बाटोमा। त्यस्तो केही होइन, त्यस्तो अब हामीले जान्ने होइन, त्यो बाटोमा देखियो। त्यसपछि हामी अब दुईवटा मात्र, अब कहिल्यै नपरेको कहिल्यै नदेखेको मान्छे होइन, त्यसपछि हामी डर लाग्यो, घरतिर फर्क्यौँ।
ए, त्यसपछि घरतिर फर्किनु भयो, अरूलाई सूचना दिनुभयो होइन?
हजुर। हजुर।
सब गनाएको थियो, लास चाहिँ गनाएको थियो, कुहेको थियो?
गनाएको थिएन।
नै, त्यो हामीलाई महसुस भएन।
कुहेको गनाएको चाहिँ तपाईँले थाहा पाउनु भएन?
थिएन,
हजुर।
अनि त्यो चोटपटक पनि देख्नु भएन?
देखिएन हामीले।
नै देखिएन, हामीले केही देखिएन, त्यति मान्छे मात्र देखेपछि हामी फर्केको।
ए ए हस्, हुन्छ, धन्यवाद।
हस्।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।